नेपालको व्यापार घाटालाई इभीले धेरै सपोर्ट गर्छ। मैले पनि इभीको गाडी चढेको, यसमा चाहिँ चाडा चक्का हुँदो रहेछ। त्यो डिजेल गाडी र पेट्रोल गाडीमा पछाडि स्पेयर राख्ने ठाउँ हुने, यसको नहुने। एकचोटि म र छोरो बाटैमा गाडी छोडेर हेर्नुहोस् अर्को पठाउ चढेर त्यो के भन्छ हिँड्नु पर्यो। र अर्को कुरा इभीमा 60% भन्दा नगर्ने, 80% चाहिँ नजाने कारण के हो? पैसा बैंकमा थुपेर बस्ने, अब घर जग्गामा लगानी गर्नलाई खुकुलो गरिदिने, घर 25 वर्षको लागि लोन दिने, अनि 5-6 वर्षको लोन दिनको लागि थोरै पुँजीहरूले पनि कमसेकम सुरक्षित रूपमा गाडी चढ्न पाउँछ भने 80%मा जान समस्या कहाँनिर छ? सरकारमा पैसा अर्थमन्त्री हिँड्नुभयो, सञ्चित डलर 18 महिना 17 महिनाको सञ्चित छ। जब हामीले इम्पोर्ट गरेनौँ भने डलर त कहाँबाट चाहिँ त्यो चाहिँ के अरे चाहिँ खर्च हुने त? त्यस कारणले हामीले इम्पोर्ट पनि गर्ने, उत्पादन पनि गर्ने र इम्पोर्ट गरेर एक्सपोर्ट पनि गर्ने किसिमले चाहिँ चलायमान अर्थतन्त्र बनाउनु पर्यो। नेपालको अर्थतन्त्रमा इभीको भूमिका र इभीले नेपालको अर्थतन्त्रमा के गर्न सक्छ भन्दै गर्दा मैले हेर्दै गर्दा नेपालको व्यापार घाटालाई इभीले धेरै सपोर्ट गर्छ। किनभने डिजेल पेट्रोल नेपालमा आयात धेरै गर्दाखेरि हाम्रो आफ्नो उत्पादन होइन, यसले हामीलाई चाहिँ के छ भने व्यापार घाटा गराउँछ। डिजेल पेट्रोलको ठाउँमा इभी इलेक्ट्रिकबाट चल्ने भ्याकल हो, यसले चाहिँ के छ भने हाम्रो बिजुलीलाई खपतलाई बढाउँछ। यो हाम्रो लागि राम्रो पक्ष हो। तर यो इभीको एउटा नकारात्मक पक्ष मैले इभी हेर्दै जाँदा चढ्दै जाँदा देखेँ है, त्यो भन्नै पर्छ। यो चाहिँ नेपाली व्यवसायिकले यसमा सोच्नै पर्छ। मैले पनि इभीको गाडी चढेको, यसमा चाहिँ चाडा चक्का हुँदो रहेछ। त्यो डिजेल गाडी र पेट्रोल गाडीमा पछाडि स्पेयर राख्ने ठाउँ हुने, यसको नहुने। एकचोटि म र छोरो बाटैमा गाडी छोडेर हेर्नुहोस् अर्को पठाउ चढेर त्यो के भन्छ हिँड्नु पर्यो। त्यस कारणले यसको नराम्रो पक्ष भनेको चक्का चाडा, नो स्पेयर टायर, यो धेरै यो देखियो। यो कारणले चाहिँ के छ भने कहिलेकाहीँ झ्वाक चल्छ, मान्छेले यो गाडी छोड्छ, नचढ्न सक्छ। त्यस कारणले कहिलेकाहीँ अब इभी भन्दा पेट्रोल गाडी किन्दा सस्तो पर्छ, किन नचढ्ने भनिदियो भने अनि इभी नेपालको लागि आवश्यक छ, तर यो प्रोभिजन भएन भने हुन्छ कि? त्यस कारण त्यतातिर पनि इभीवालाले ध्यान दियोस्। नेपालमा इभी इम्पोर्ट गर्नेहरूले यता सिरियसली रूपमा सोच्नुपर्ने छ। क कसको छ क कसको छ थाहा छैन, म कसैको विज्ञापन गर्न आएको पनि होइन। मैले चढेको इभीमा स्पेयर छैन, क कसकोमा छैन, म भनेर व्यवसाय गर्ने इभी गर्नेले बुझ्नुभयो हुन्छ। त्यस कारणले यसमा बारेमा म चाहिँ धेरै बोल्न चाहन्न। त्यस कारणले नेपालको लागि इभी ठिक हो। तर अर्को कुरा बैंकरको यहाँ अहिले एकदम प्रख्यात हाम्रो चाहिँ अब मैले इभीको राम्रो पक्ष नेपालको लागि, नराम्रो पक्ष भनेको स्पेयर टायर छैन। तपाईँहरू क्रेताहरूले पनि राम्रोसँग हेरेर बुझेर किन्नु होला। किन्दा म चाहिँ भोगिसकेको, बाटा गाडी छोडेर त्यो बाटामा छेउमा लगाएर ट्राफिकलाई भनेर त्यसपछि अर्को गाडी चढेर जानु परेको दुईचोटि, एकचोटि होइन दुईचोटि त्यो पीडा मैले भोगेको छु। मेरो छोरोले नि भोगेको छ। मेरो छोरोले त इभी बेचिदिन्छु भन्यो, 50%मा किन्न कोही आउँछ भने दिन्छु भनेको छ, त्यो पनि मैले भनिदिएँ। त्यस कारणले चाहिँ अलिकति सोच्नु होला, इम्पोर्ट गर्नेले यो बारेमा अलिकति ध्यान दिनु होला, मेरो आग्रह छ। हामीलाई इभी चाहिएको छ, तर इभीले दुःख चाहिँ पाउनु भएन चढ्नेले। सरकारको बागमती प्रदेशको मुख्यमन्त्रीले बोलिरहेको छ, यसलाई नि राम्रोसँग सुन्नु होला। भोलि मैले यसलाई फेरि यसमा यो स्पेयर भएकोलाई प्राथमिकता भनेर नभएकोलाई के गर्ने भनिदियो भने फेरि यो यातायात भनेको एकल अधिकार बागमती एकल अधिकार प्रदेशको पर्छ र एकल अधिकारभित्र यो यातायातमा हामीले पनि पब्लिकले जनताले दुःख पायो भने हेर्नुपर्छ। हामी पनि पब्लिकबाट जनताकै मान्छे हो, त्यस कारण मैले दुःख भोगिसकेँ। एउटा कुरा यो। अर्को कुरा बैंकरहरूले पैसा बैंकमा थुप्रेर बस्या छ भनेर मलाई गभर्नरले पनि एक दिन भेटेको बेलामा कुरा भएको थियो। अब सरकारले र चाहिँ अघि अर्थमन्त्री त हिँड्नुभयो, उत्पादन क्षेत्रमा लगानी गर्ने। उत्पादन क्षेत्र के हो त? सरकारले पनि हामीले पनि फाइन्ड आउट गर्नु पर्यो नि, अनि ब्याङ्करले पनि फाइन्ड आउट गर्नु पर्यो नि। लगानी गर्ने जो चाहिँ मूल पुँजी लिएर बसेको साहु छ, साहुले पनि कहाँ कहाँ क्षेत्र हो त यो इन्भेस्ट गर्ने उत्पादन पहिचान गर्नु पर्यो। त्यस्ता उद्यमीलाई सहुलियत ब्याजमा अहिले त वान सिङ्गल डिजिजमा आएको छ, लगानी नगरेर आएको त नि, लगानी हुँदा उहाँहरूको 14-12% पुगे हामीले बुझेकै छ। अहिले त लिने मान्छे छैन। लगानी क्षेत्र बैंकरले पत्ता लगाउने होइन, निजी क्षेत्रले हो। निजी क्षेत्रले लगानी गर्ने अवसर निर्माण गर्ने सरकारको काम हो, हाम्रो दायित्व हो। हामी त्यसमा बागमती प्रदेश त्यो लगानीको क्षेत्र पहिचान गरेर लगानीको क्षेत्र चाहिँ को लागि चाहिँ आह्वान गर्नको लागि तयार छ। हामी चाँडै नै नीति बनाएर निजी क्षेत्रलाई विशेष चाहिँ के छ भने आह्वान गरेर बागमती प्रदेशमा विशेष चाहिँ तपाईँको चाहिँ योजना सहितको उत्पादनसँग जोडेर र चाहिँ यो चाहिँ के छ भने एसेम्ब्लिङ उद्योगहरूसँग जोडेर विशेष चाहिँ यो हामी योजना र कार्यक्रम प्रदेश सरकारले ल्याउनेछ। त्यसमा तपाईँहरूलाई आह्वान गर्नेछ। बैंकरहरूले पनि त्यसमा विशेष रूपमा लगानीमा ध्यान दिनुहोला, मेरो आग्रह छ। र अर्को कुरा इभीमा 60% भन्दा नगर्ने, 80% चाहिँ नजाने कारण के हो? पैसा बैंकमा थुपेर बस्ने, अब घर जग्गामा लगानी गर्नलाई खुकुलो गरिदिने, घर 25 वर्षको लागि लोन दिने, अनि 5-6 वर्षको लोन दिनको लागि थोरै पुँजीहरूले पनि कमसेकम सुरक्षित रूपमा गाडी चढ्न पाउँछ भने 80%मा जान समस्या कहाँनिर छ? र अर्थ मन्त्रालय र गभर्नर र निजी क्षेत्रले यसलाई किन चाहिँ 80%मा जान नसक्ने कारण के हो? त्यस कारणले म त भन्छु एउटा जिम्मेवार सरकारको प्रमुखको हैसियतले यसलाई अलिकति खुकुलो गरेर सर्वसाधारण नागरिकले थोरै पैसाले नै नियमित आम्दानी ठिक्क छ। एकैचोटि चाहिँ तपाईँको 60% लगानी गरेपछि 40% चाहिँ जोगाड गर्न गाह्रो छ। सके 80मा जानुहोस्, नभए 75सम्म जाने, 75सम्म जाने गरी यतातिर पनि ध्यान दिइदिनुहोस्, सबैले चढ्न सक्ने अवस्था रहोस्। यस कारणले मैले यो पनि एउटा अनुरोध गरेँ। अरू अब मेरो धेरै कुरा छैन। सरकारमा पैसा अर्थमन्त्री हिँड्नुभयो, सञ्चित डलर 18 महिना 17 महिनाको सञ्चित छ। जब हामीले इम्पोर्ट गरेनौँ भने डलर त कहाँबाट चाहिँ त्यो चाहिँ के अरे चाहिँ खर्च हुने त? त्यस कारणले हामीले इम्पोर्ट पनि गर्ने, उत्पादन पनि गर्ने र इम्पोर्ट गरेर एक्सपोर्ट पनि गर्ने किसिमले चाहिँ चलायमान अर्थतन्त्र बनाउनु पर्यो र यसको लागि प्रदेश सरकार तयार छ। मैले सम्मान्य प्रधानमन्त्रीसँग मेरा प्रदेश सरकारका योजनाहरूसँग जोडेर यसलाई चाहिँ डलर खर्च गरेर 9 महिनाको राखे इनफ हुन्छ। किन 18-17 महिनाको डलर यहाँ थुप्राएर राख्नु पर्यो? यहाँ नेपालीहरूलाई काम गर्ने अवसर र युवाहरूलाई चाहिँ ऊर्जा जाँगर हुने गरी हामीले कामको अवसर र प्रत्यक्ष सिप र तालिमको व्यवस्था गरेर बिउ पुँजी चाहिँ राज्यले ग्यारेन्टी बसेर ब्याङ्कबाट पैसा दिएर चाहिँ सबैलाई गरिखान सिकाउनु पर्यो नि। यहाँ त ठगी खाने र मागी खाने वर्गको अन्त्य गर्नु छ, गरिखाने वर्गको निर्माण गर्नु छ, त्यसको लागि त केही न केही गर्नु पर्यो नि। त्यस कारणले यसको लागि बागमती प्रदेश सरकार तयार छ र हामी यसको लागि निजी क्षेत्रसँग सहकार्य गरेर जान तयार छौँ। सञ्चारकर्मीहरू केन्द्रबिन्दुले विशेष गरी यो अहिले चाहिँ निजी क्षेत्रको इभीसँग जोडेर जुन एउटा प्यानल डिस्कसन गरेर यो अर्थ मन्त्रालयदेखि यहाँ चाहिँ के छ भने ब्याङ्कको सिईओहरू, निजी क्षेत्रका एउटा चाहिँ विशेष व्यक्तित्वहरू उद्योग वाणिज्य सङ्घदेखि लिएर नाडादेखि लिएर गरेका छ। नाडालाई करण चौधरीले मसँग पर्सनल भेट्दा कुरा गर्दा पनि महासङ्घ बनाउनु पर्ने छ मुख्यमन्त्रीज्यू भनेको छ। साना साना व्यवसायलाई जोडेर महासङ्घ बनाउनुहोस्, मेरो त तपाईँले बनाउने प्रक्रिया मेरो सहयोग साथ रहन्छ। महासङ्घ बनाउनुहोस्, सबै चाहिँ के छ भने आफ्नो क्षेत्रको एउटा ठुलो साना साना व्यवसायलाई तपाईँले जोड्न खोज्नु भएको छ, जोड्नुहोस्, लिएर हिँड्नुहोस्। साना साना पुँजीलाई जोड्दै लाने हो। एकैचोटि ठुलो यो दुनियाँमा कोही पनि भएको छैन, सानोबाटै ठुलो बनाएको छ। गरी खाएको मान्छे, मेहनत गरेको मान्छे, सङ्घर्ष गरेको मान्छे। हाम्रो चन्द्र ढकाल पनि सङ्घर्षै गरेर आउनुभएको हो नि। उहाँले पनि कहिलेकाहीँ उहाँको पनि मैले जीवन कथा हेर्छु टिभीमा, कहिलेकाहीँ फेसबुकमा उहाँको चाहिँ आउँछ। सङ्घर्ष गर्ने मान्छेले नै जीवनमा प्राप्ति गर्ने, जोसँग धैर्यता छ, सङ्घर्ष छ, समस्यासँग फेस गर्छ त्यसले। त्यसकारण सङ्घर्ष धैर्यता भएको मान्छेले कि आफू सहन सक्छ, अनि अर्को कुरा सच्चिने र सच्याउने हुन्छ, कि आफू रङ भए आफू सच्चिन्छ, नभए अरूलाई सच्याएर भए नि अगाडि बढ्छ। सङ्घर्ष गर्नेको त्यो एउटा छुट्टै पहिचान हुन्छ। त्यस कारणले आज छुट्टै पहिचान बनाउन धेरै उद्योगपतिहरूमध्ये एउटा सामान्य चाहिँ के अरे गाउँबाट आएको चन्द्र ढकाल सर अहिले कहाँ उद्योग वाणिज्य सङ्घ अध्यक्ष, कतिवटा ठाउँको चाहिँ बिजनेस ठुल्ठुलो गर्नुभएको छ। त्यस कारणले कुनै ठुलो परिवारमा जन्मिँदैनमा तपाईँको चाहिँ धेरै पाउने भन्ने हुँदैन, त्यहाँ त्यसै पाएको महत्त्व नै हुँदैन। सङ्घर्ष गरेर पाएको कसैको बुवा एकैचोटि चाहिँ अहिले चन्द्र ढकालको उहाँको पुत्रलाई सोध्यो भने उहाँले त बुवाकोले सङ्घर्ष गर्नु, उहाँले सङ्घर्षको महसुसै गरेका छैन, उहाँलाई त्यो थाहा नै छैन। एकैचोटि चाहिँ चन्द्र ढकालको छोरो हुनुभयो, त्यतै एक्सपोजर पाउनुभयो। तर अब उहाँले र अरू एउटा सामान्यले सङ्घर्ष गरेर आएको मिठो यात्रा हुन्छ, एकैचोटि पाएकोलाई गाह्रो, त्यो चाहिँ के छ भने सम्हाल्न पर्छ। अब त उहाँले त सम्हाल्ने हो, उहाँले बनाएको संरचना सम्हाल्ने हो। त्यसकारण हरेक नागरिकले मैले के पाएँ, मेरो पिताजीले या मेरो बिजनेस हाउसले के गर्यो र नेपालमा हिजोको हाम्रो पुस्ताले के गर्नुभयो भन्दाखेरि हिजोको अधिकारको लागि लड्नुभयो, कोसँग? राणासँग लड्नुभयो, राजासँग लड्नुभयो, सबैको समान अधिकारको लागि सङ्घर्ष गर्नुभयो। त्यो एउटा ठुक्कै सङ्घर्षको गाथा थियो। अबको पुस्ताले अब अर्थतन्त्रलाई कसरी म्यानेज गर्ने, निजी क्षेत्र र सरकार र चाहिँ पब्लिक कसरी मिलेर पिपी प्रोग्राममा देशलाई अगाडि बढाउने, अर्थतन्त्रलाई अगाडि बढाउने सम्भावना यहीँ छ। संसारका मान्छे यहाँ आऊ, यहाँ धेरै बनाउन बाँकी छ, अरू देश बनिसकेका छ, हामी बनाउन तयार छौँ, तपाईँहरू आउनुहोस् भनेर हामीले अब ढोका खोल्ने हो। त्यस कारणले यो आजको इबी प्रोग्राममा केन्द्रबन्दीले धेरैलाई जोडेर मलाई पनि बोलाएर तपाईँको कार्यक्रम निकै राम्रो हो। त्यस कारणले हाम्रो विदुर खतिवडा भाइलाई यस्तै यस्तै कहिलेकाहीँ यो सञ्चार माध्यम भने अब तपाईँको केन्द्रबिन्दुलाई मैले त अन्यथा भनिनँ, तपाईँले धेरै जोडेर गर्नुभएको छ। पत्रकारिताको नाममा कतिले के छ भने व्यापारीको, उद्योगपतिको, अनिखेरि नेताको हुर्मत झार्ने भनेर हुने नहुने कुरा लेखेर भ्रम सिर्जना गर्छन्। मिडिया भनेको, सञ्चारकर्मी भनेको सत्य तथ्य यथार्थ खोजपूर्ण न्युज लेख्ने हो र यथार्थ कुरालाई जनताको बिचमा उजागर गर्ने हो। भ्रम जनता कहाँ फैलाएर जनतालाई द्वन्द्वमा लिएर आउने र जनता र नेता व्यवसायीको बिचमा द्वन्द्व गराएर मुलुकलाई कमजोर बनाउने त्यस्तो पत्रकारिता, पिक पत्रकारिता गर्न बन्द गरिदिनुहोस् मेरो आदरणीय चौथो अङ्ग भनेर हामी सञ्चारकर्मीलाई भन्छौँ। राज्यमा आज चाहिँ सञ्चारकर्मीलाई समान अवसर दिँदाखेरि यो अधिकार पाओ, स्वतन्त्र रूपले कलम चलाउन पाएको भयो, पाउँदैमा जे पनि गर्नुहुन्न, जे पनि लेख्नुहुन्न, नेताले जे पनि गरे कानुन नियम चाहिँ नेताले जेल जानुपर्ने, व्यापारीले जानुपर्ने, अर्कोले जानुपर्ने। त्यस कारणले कलम गलत चलाइयो भने सञ्चारकर्मी पनि जानुपर्छ भन्ने कुरालाई हेक्का राख्नुपर्छ। त्यस कारणले हामीले सत्य तथ्य यथार्थ खोजमूलक र समाजलाई द्वन्द्वबाट व्यवस्थापन गर्दै अगाडि बढाउने किसिममा जानुपर्छ। त्यो काममा तपाईँ लाग्नु भएको छ, तपाईँलाई हृदयदेखि धन्यवाद छ। यो कार्यक्रममा मलाई बोलाउनु भयो। फेरि धेरै बोल्नु हुँदैन, काङ्ग्रेस भने चाहिँ धेरै बोल्ने होइन कि कम बोल्ने धेरै गर्ने। त्यस कारण आज तपाईँको कार्यक्रममा अलिक बढी बोलेँ, यो चाहिँ मैले बोल्नै पर्ने भएर बोले। अब यतिकैमा मलाई पनि बोलाएर यो कार्यक्रमको अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद। हृदयदेखि निजी क्षेत्रसँग सँगसँगै जान बागमती प्रदेश सरकार तयार छ। बागमती प्रदेश सरकार देशको लिड प्रदेश हो। यो प्रदेशको सरकारले केन्द्र सरकारसँग समन्वय गरेर, सहकार्य गरेर, केन्द्र सरकारको सम्माननीय प्रधानमन्त्रीसँग गरेर कसरी मुलुक बढाउन सकिन्छ, निजी मुलुकलाई अगाडि बढाउने कुरामा समृद्धिको यात्रामा हामी निजी क्षेत्रसँग हातेमालो गरेर अगाडि बढ्छौँ। निजी क्षेत्र हाम्रो एउटा ठुलो एउटा चाहिँ आज देशको अर्थतन्त्र बढाउनलाई, देशको आज चाहिँ यो राजस्व बढाउनलाई, देशको आज चाहिँ तपाईँको चाहिँ यति ठुलो चाहिँ के छ भने हिजो चाहिँ पञ्चायतको अन्तिम अवस्थामा नेपालको तपाईँको चाहिँ राजस्व उठ्ती भनेको जम्मा 29 अरब थियो। 29 अरबबाट आजको बजेट 18 खरबमा पुग्यो, 19 खरबमा पुग्यो। त्यो कसले पुर्याएको भन्दा निजी क्षेत्रको प्रशस्त सम्भावना खोजियो, त्यो सम्भावना आज यहाँ पुगेको हो। त्यसकारण हामी निजी क्षेत्रलाई सम्मान गर्न चाहन्छौँ। तपाईँहरू निर्विक्क भएर रहनु। बागमती प्रदेश सरकार निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्न तयार छ। यति भन्दै केन्द्रबिन्दुको हाम्रो विदुर भाइलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।